यो साल चाहिँ 50 मिटर ए 50 फिटको बाटो बनाउने भन्ने मापदण्ड ल्याउँछ, फेरि अर्को साल चाहिँ के गर्छ 100 फिटको बनाउने भन्छ, होइन? अनि अर्को साल के गर्छ भन्दाखेरि 150 फिटको बनाउने भन्छ।
नेपालीलाई अझै पुगेको छैन। अब यो किनारामा कसै कसैको अब तपाईँ माथिसम्म रेडनसम्म छ, त्यहाँसम्म छ, यहाँ ढल आइसकेको छ। ढल राख्नुलाई भनेर यिनीहरूले चाँडै छ भनेर ठेकेदार मुनामोटो जस्तो बनिरहेको छ, त्यहाँ रोकिरहेको छ। किनभने अब ढल, यो ढललाई त व्यवस्थित गर्न भारी निर्माण होइन। सचिन हस्पिटल, बाल हस्पिटल, पुलिस हस्पिटलको ढल यसमा बिचरा यो रोकिदिनुहोस्, यो ढल अलिकति एकदमै कम हुन्छ, गन्ध पनि कम हुन्छ। सबै राज्यले चलाएर हजुर हजुर माथि माथि अब योदेखि सुकुम्बासीहरू, योदेखि मेरो घर अगाडिसम्म सुकुम्बासी। अब उहाँहरू त आफै हजारौँ जानुभयो, यो पनि सुकुम्बासीहरू होइन। अब यो खोला भनेर थाहै हुँदैन मान्छेहरूलाई। यहाँदेखि माथि सबै छोपिरहेको थियो, बालाना आएर सबै फुटाएर यो खोला हो भनेर। जुन तपाईँको जय नेपालमा खोलामाथि घर बनाएर आएको छ, उहाँले फोड्नु भयो मेरो त्यहाँ चाहिँ उसलाई मतलब छैन। ठुल्ठुलो बिल्डिङ, जुन कर्पोरेसनको बिल्डिङ मतलब छैन। हामी गरिब गुरुवा बसेको ठाउँमा मापदण्डलाई युज गरेर अब यो अति नै यो त 72 सालको भूकम्पभन्दा पनि एकदम डराएर बस्नुपर्ने स्थिति आएको छ। जुन मान्छेले राज्यलाई कर बुझाएको छ, जुन मान्छेको नक्सा पास छ, जुन मान्छेको सबै छ, अनि त्यो मान्छेलाई चाहिँ सुकुम्बासी गर्ने यिनीहरूले विद्या गाडी छ यहाँ। अब यो गाडी यो रोकिरहेको छ, यहाँ घरको लागि अगाडि भएको। यहाँबाट गयो भने यसै गयो भने चाहिँ तपाईँको के भन्छ अनेक राई गोलको बाखा पुग्छ। अनि यताबाट हजुर यता गयो भने चाहिँ तपाईँको चाङ्ली हजुरलाई मैले चिया खान निम्तो दिन्थेँ। मान्यको धेरै व्यवस्था छ, व्यस्त म साथीहरू सबैसँग हामी चिया खान्छौँ, हामी गफ गर्छौँ। तपाईँलाई मुरीका मुरी धन्यवाद। तपाईँको जुन छ तपाईँको नरोक्नुहोस् है, तपाईँको जुन स्पिड छ त्यसको लागि हामी छौँ। माटोमा हामी पनि मिसिन चाहन्छौँ, तर यहाँ कसैले के गर्यो भने हामी माटोमा मिसिन तयार छौँ।
तपाईँ होइन, त्यो भन्दा पनि के अरे म चाहिँ यहाँ
मान्यज्यू, मेरो उच्च अदालतको निर्णय भएको यो हजुरलाई म रिपोर्ट दिन्छु। निर्णय भएको चिजमा पनि रातो चिन्ह लगाएर भत्काउँछु भनेर भन्नु, अब न्यायालयलाई पनि त्यसो गर्नु त
तपाईँकोमा
कसैलाई नमान्ने भइसक्यो यिनीहरू सर्वसत्तावादीमा गयो।
हजुरकै आश छ सबैलाई है, यति धेरै अझ लाखौँ लाखौँ
आज
ठिक छ, हामी
पीडित छ।
हजुरले हिजो टिप्नु पनि भयो।
आनन्दजी, के भन्नुहुन्छ हजुरले यहाँ सुकुम्बासी यो
हजुर
यस्तो छ,
बस्ती अथवा यो व्यक्तिको घर तपाईँले जुन अवलोकन गर्नुभयो?
ओके, यस्तो छ कि मापदण्ड भन्ने चाहिँ सरकारले तपाईँको चाहिँ के अरे बेला बेलामा चेन्ज गरिरहन्छ, होइन? त्यसले गर्दाखेरि कहिले यसो कहिले उसो भन्दै जनतालाई आतङ्कित गरिरहेको भन्ने कुरा मैले चाहिँ आएको छ। अब उहाँहरूको लालपूर्जा भएको घर नक्सा पास गरेर बनाएको घरहरूमा पनि बिचौँ बिच आएर चाहिँ चिनो लगाइदिएको भन्ने कुरा चाहिँ आयो अहिले। त्यो चाहिँ के भन्दाखेरि राज्यले पहिला गरेको काम हो, होइन?
हजुर।
राज्यले नै गल्ती गरे हो, किनभने नक्सा पास किन गरिदिएको त पहिला, यो त राज्य नै हो नि त। किन यसरी चाहिँ अदालतका तपाईँको चाहिँ के अरे यो खालको निर्णय थियो, यो अदालत पनि राज्य नै हो, होइन? राज्य नै हो नि त। त्यसले गर्दाखेरि अब राज्यले नै अधिकार पनि दिएको छ, फेरि राज्यले नै खोज्न पनि खोजेको छ। यो दोहोरो चरित्र पनि देखिन्छ। र अरू सबै कुरा चाहिँ अहिले हेर्दाखेरि के छ भने जता पायो त्यतै राज्यले चाहिँ आतङ्क मचाएको छ क्या, होइन? अब डराएर बस्नुपर्ने, के पो होला कि कसो होला कि भन्ने किसिमको। म चाहिँ जनतालाई के भन्छु, नडराउनुहोस् है, जनता सार्वभौम हुन्छ। यहाँ प्रधानमन्त्री होइन कोही अरू मान्छे सार्वभौम हुने होइन, जनता सार्वभौम हुने हो।
अनि यो मापदण्डलाई लिएर के भन्नु?
त्यसले गर्दाखेरि सुन्नु न, मापदण्ड त चेन्ज भइरहन्छ नि, होइन? मापदण्ड त चेन्ज भइरहन्छ क्या। मापदण्ड चेन्ज गर्ने बेलामा सुन्नु न, मापदण्ड चेन्ज गर्ने बेलामा जनतासँग के अरे छलफल गर्यो नगरपालिकाले, सरकारले, अनि
4 मिटर रहेछ
मापदण्ड कति सालको हो पत्रकारज्यू?
चिन्ह लगाइदिने, भत्काइदिने, त्यसो गरेर पाइन्छ त?
तपाईँ मापदण्डको कुरा गर्ने भने कति सालको कुरा गर्नुभयो?
मापदण्ड सिंहदरबारभित्र बसेर मापदण्ड तय हुन्छ देशको?
यो खोला किनाराको।
सिमानामा जानुपर्ने चाहिँ जाँदैन। त्यही भएर हिजो मैले बेसरी के अरे प्रश्न पनि गरेको, होइन?
होइन, कति सालको भने सोध्नु न उहाँले। मैले क्वेसन गरेँ, तपाईँले मापदण्डको कुरा गर्नु कति सालको कुरा गर्नुभएको
त्यसले गर्दाखेरि सुन्नु न,
यसो
छ?
जनता एकछिन जनतासँग सल्लाह गरेर गर्नुपर्छ क्या, होइन?
म लिभो खाना थिएँ लागि।
मापदण्ड भन्दै तपाईँको क्यामेरा खसाइदिएर हुन्छ मैले?
हुँदैन नि, होइन? मापदण्ड भनेर अर्काले लगाइराखेको लुगा खसाइदिएर हुन्छ? हुँदैन नि त, सल्लाह गर्नुपर्छ होला।
मापदण्डमा लाएर मान्छे मर्ने स्थिति आयो।
त्यसले गर्दाखेरि
हिजोको सरकार, यो सरकारले सिंहदरबार गर्दा मान्छे मर्दा ठुलो ठान्यो, अहिले भएको घर भएको मान्छे मर्नु लागेको छ।
होइन, यस्तो छ, पहिला मापदण्ड, पहिला त मापदण्डमै थियो र त मापदण्डमा घर नक्सा पास गरिदिनु भयो त, होइन?
हजुर
त्यो हो नि त। अनि मापदण्ड चाहिँ सालै पछि चेन्ज गर्दै लाने, सालै पछि चेन्ज गर्दै लाने, होइन?
यो तपाईँले भन्नुभयो
यो यहाँको मात्रै समस्या होइन, देशैभरि समस्या छ, होइन? यो साल चाहिँ 50 मिटर ए 50 फिटको बाटो बनाउने भन्ने मापदण्ड ल्याउँछ, फेरि अर्को साल चाहिँ के गर्छ, 100 फिटको बनाउने भन्छ, होइन? अनि अर्को साल के गर्छ भन्दाखेरि 150 फिटको बनाउने भन्छ। अनि यसरी जनतालाई उठीबास लगाउने नीति तपाईँको चाहिँ सरकारले लागू गर्न पाउँदैन। म चाहिँ त्यही हो, त्यही लाइनको मान्छे हो।
यो उठीबास नीति लागू गर्यो जुन तपाईँले भन्नु राज्यले आतङ्क मचायो भन्यो, यो यसमा चाहिँ यो सरकार यसरी ढल्किनुको कारण के होला तपाईँ?
त्यो त उसैलाई सोध्नुपर्छ।
खासमा के हुनुपर्ने थियो ठ्याक्कै माननीयज्यू यो मापदण्डमा चाहिँ?
मापदण्डमा हेर्ने, बुझ्ने, छलफल गर्ने, टोल टोलमा, वडा वडामा, नगर नगरमा घर नक्सा तपाईँको चाहिँ पास भएका कति छन्, कति घर नक्सा पास भएका छैनन्, सर्वे गर्ने, होइन? मान्छे नभएको बेलामा एका लास्टमा तपाईँको चाहिँ बुढी आमाहरू बसिरहेको बेलामा आएर चिन्ह लगाइदिने, भोलि डोजर लिएर आउँछु भनेर हुन्छ?
हुँदैन, हुँदैन।
त्यसरी हुँदैन। प्रतिकारमा उत्रिनुपर्छ जनता, होइन?
हजुर,
आफ्नो सम्पत्ति त्यसरी खसाउनु पाउँछ? सरकारले लुटेराको तपाईँको चाहिँ के अरे भूमिका लिएर हुन्छ यहाँ? त्यसरी देश रहन्छ भोलि? यहाँ सबैले जिउ छाड्यो भने के हुन्छ अहिले?
निकै ठुलो अपेक्षा गरेको देखिन्छ माननीयज्यू तपाईँलाई लिएर।
रहन्छ? त्यसै हुँदैन। त्यसले गर्दाखेरि मैले भनिरहेको छु, होइन, सरकारले संवाद गर्नुपर्छ, यहाँका पीडितसँग संवाद गर्नुपर्छ, होइन? संवाद नगर्ने, त्यहाँदेखि तपाईँको लठी र बुट बन्दुक देखाएर हुन्छ, चल्छ देश त्यसरी? देशमा सार्वभौम भनेको जनता हुन्छ क्या। सार्वभौम जनतासँग छलफल गर्नु पर्यो। यहाँ आएर छलफल गरेर त तपाईँहरूसँग गऱ्यो छलफल, अनि त्यही भन्दैछु त, के डराएर बसिराख्नुहुन्छ तपाईँहरू?
यहाँ होइन केही छलफलै गरेको छैन, एक्कासी चिन्ह राखेर
छलफल पनि गरेको छैन, मुआब्जाको कुरा पनि गरेको
मुआब्जा
त्यसरी हुँदैन।
छैन।
तपाईँ यसरी गर्ने भने त एक दिन सरकारले गोजीको पैसा पनि थुतेर लान्छ।
पनि छैन, के पनि छैन। हो भनिसक्यो।
मापदण्ड, तेरो मापदण्डमा परेन, 10,000 भन्दा धेरै पैसा बोक्छस् भनेर, होइन?
हो हजुर, होइन यो गर्ने नै उनीहरूले यही खोजिरहेछ।
अनि अनि होइन,
हजुर हजुर, हाम्रो घरमा बालसम्म उनीहरूलाई बुझाउनु ल्याउने भनेर भनिसकेपछि यही त भयो नि यो कुरा।
त्यो हो। त्यसले गर्दाखेरि सरकारको यो मैमतापन छ, यसको विरुद्धमा पीडित पाएँ, आतङ्कित भएको मान्छेहरू आतङ्कित भएको देखेँ।
यहाँ चाहिँ के पाउनुभयो तपाईँले यो जुन यो सुकुम्बासी बस्ती, यो व्यक्तिको घर,
यहाँ माथि माथि धुरीबाट मलाई हेरिराख्नु भएको छ, यहाँ आउनु पनि डराइराख्नु भएको छ।
तल आउन डराइरहेछ,
यसरी आतङ्क फैलाएर हुँदैन, होइन? कोही कसै एउटा व्यक्तिको देश हो यो, होइन? यस्तो भयो भनेदेखि तपाईँको चाहिँ नि हामी मान्दैनौँ, म चाहिँ मान्दिनँ, होइन? हामी कोही
अनि तपाईँले सुकुम्बासीहरूलाई फेरि पहिलाकै स्थानमा आएर बस्नु भनेर पनि एउटा तपाईँले स्ट्याटस राख्नु भएको थियो, आह्वान गर्नुभएको थियो।
हामी पनि मान्दैनौँ तपाईँसँग, हामी पनि
अनि कहाँ बसोस् त जनता चाहिँ? सुकुम्बासी भन्ने नेपाली जनता हो कि त्यो चिज हो। त्यो एङ्गलबाट पनि मैले हेर्नुपर्छ क्या, त्यो चिज हो। म त प्राणी जगत सबैलाई माया गर्ने मान्छे। म त मलाई नि कहीँ कतै जाँदाखेरि फुल टिपेर दिन्छन्, त्यो फुल पनि नटिप्नु, म आएर फुलको हत्या भयो भन्ने खालको मान्छे हो म त।
जस्तो
म नआएको भए फुलै टिपिँदैन थियो भन्ने मान्छे हो। अनि त्यसले गर्दाखेरि तपाईँले जे भन्नुभएको छ नि त्यसको उत्तर त्यति नै होला।
हजुरलाई नि सुकुम्बासीहरूलाई आधार बनाएर राजनीति गर्यो भन्ने कुरा छ,
कसले? मैले
त्यस्तो आरोप छ
राजनीति त उहाँहरूले गर्नुभएको छ, म यहाँ भोटको लागि आएको होइन। कुरा बुझ्नुभयो नि?
उहाँको क्षेत्र पनि होइन, पीडितको लागि आउनु भएको छ।
मलाई यहाँ सुन्नु न, म यहाँ भोटको लागि आएको होइन, मलाई भोट कसैले नदिँदा पनि हुन्छ है। म एकै भोट मेरो मात्रै भोट लिएर पनि म देशको न्यायको लागि लडिरहन्छु, होइन? कुरा बुझ्नुभयो नि? म उठ्दा नि एक भोट मैले मात्रै लिएर पनि म चाहिँ तपाईँ देशको होइन जनताको हितमा लडिरहन्छु क्या। भोटको लागि आएको भन्नु होला, म त न्यायको लागि आएको छु। यहाँ उहाँहरू त्रसित हुनुहुन्छ, हिजो बेलुका आउनुभयो, मेरोमा आउनु पऱ्यो भनेर बिहानै, होइन? त्यहाँदेखि बिहान आइरहेको छु म त यहाँ।
अनि सीता पाइलाको पीडितहरूलाई तर्साइसकेको छ, हजुरकोमा हिजो आउनु भएको रहेछ, अनि आज चाहिँ फोटो राखेको, त्यो पनि डिलिट गरिदिनु, हामीलाई चाहिँ इन्डाइरेक्ट थ्रेट आयो भनेर भनिसकेको छ।
सिधा पाइला भने कहाँ?
हिजो हामी महिलाहरू आउनु भएको थियो नि सीता पाइला बालाजुको।
महिला स्वयम्भू पछाडि। हजुर, स्वयम्भू।
ए
माननजी के भन्नुहुन्छ यहाँ सबै बस्तीलाई लिएर तपाईँको ठ्याक्क अन्तिममा?
नडराउनु,
हजुर।
नडराउनु,
के चाहिँ यहाँ बस्ती?
नडराउनुहोस् भन्छु म त, त्यही हो, नडराउनु।
अधिकारवाला ठान्छ, तर
राज्य भनेको त यस्तो एकछिन यस्तो छ कि राज्य भनेको चाहिँ आमा बाउ हो, होइन?
राज्य भनेको सरोकारवाला हो, सरोकारवाला हो।
आमा बाउसँग छोराछोरी डराएर बस्नुपर्ने।
गाडी जाम।
त्यो हो त होइन नि त। ल त्यो हो। ल मिडियाकर्मी साथीहरूले पनि होइन न्यायको पक्षमा तपाईँहरूको क्यामेरा
होइन मान्यज्यू, जस्तो
समाचार सम्प्रेषण गरौँ है हजुर।
चलाउनुहोस् है। जाउँ अहिले।
मान्यज्यू, जस्तो सरकारले हिजो नीति तथा कार्यक्रममै हामी सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनेर भनेको छ, तर तपाईँहरूलाई चाहिँ कति पनि विश्वास छैन नि।
मुखले भनेर मात्रै भएन नि, मुखले मात्रै भयो यो कुरा, मुखले मात्रै भयो।
मुखले भनेर के गर्छ, यहाँ नीति तथा कार्यक्रम यहाँ पढ्दैन
साथी, त्यो व्यवस्थापनको चित्र ऊ त्यतापट्टि फोटो खिचेर
अनि।
कल्पनातिर त त्यहाँको भएको।
निकाल्नुहोस् न।
ल जाउँ है, यताबाट होला।